यथेष्ट दान दिनुभयो, जसको पराक्रमको कतै तुलना छैन। त्यस्ता नरेश्वर जनमेजय प्रसन्न भएर यथायोग्य द्रव्य, भोजन, वस्त्र आदि दान गरेर शास्त्रीय विधि अनुसार अववृत्ति स्नान आदि गर्नुभयो। अनि आस्तिक शुभ संस्कार सम्पन्न एवं मनीषी जो विद्वान आफ्नो कर्तव्य पूर्ण गरेका कारण कृतकृत्य एवं प्रसन्न हुनुहुन्थ्यो। राजा जनमेजयले प्रसन्न चित्त भएर विदा गर्दै के भन्नुहुन्छ त भन्दा, हे ब्राह्मण देवता, पुनरागमनं कार्यम इति चैव वचो ब्रवीत भविष्यामि सदस्यो मे वाजिमेधो महाक्रतुः। अब यत्रो गरेर आएर आफ्नो यज्ञ रोकिसके पछाडि त परीक्षितलाई त रिस उठ्नुपर्ने, रिसाएर चाहिँ पठाउनु पर्ने, त्यसो गर्नु भएन। बडो प्रसन्न चित्त भएर के गर्नुहुन्छ त भन्दा विदा गर्ने बेलामा यथेष्ट सम्पत्ति आदि दान दिँदै पुनरागमनम कार्यम इति चैनम वचो ब्रवीत। हे भगवान, हे ब्राह्मण देवता, हजुर पुनः यहाँ आउनुहोला, पुनः मेरो राज्यमा आउनुहोला। किन पुनः यहाँ पधार्ने, पुनः हजुरको पदार्पणको कृपा होस्, फेरि हजुरले मेरो दरबारमा आएर कृपा गर्नुहोला। भविष्यमा म के गर्दैछु, भविष्यसी सदस्यो मे बाजी मेधे महाक्रतुः, म चाहिँ अश्वमेध नाम गरेको महायज्ञ गर्दैछु भविष्यमा। त्यो अश्वमेध नाम गरेको महायज्ञमा हजुर पनि आएर त्यो यज्ञको ऋत्विज बनिदिनुहोला, सदस्य बनिदिनुहोला। त्यो यज्ञ पुरा गर्नका लागि हजुर फेरि मेरो घर पाल्नुहोला। यस प्रकार दुई हात जोडेर सविनय अनुरोध गर्नुहुन्छ। आस्तिकले प्रसन्नतापूर्वक ठिक छ, म तिम्रो यज्ञमा आउँछु यति भनेर राजाको प्रार्थना स्वीकार गर्नुभयो र आफ्नो अनुपम कार्य साधन गरेर राजालाई सन्तुष्ट गरेर तत्पश्चात शीघ्रतापूर्वक घर फर्कनुभयो। अत्यन्त प्रसन्न भएर घर गएर मामा एवं आफ्नी आमासँग भेट्नुभयो, आमालाई विधिवत प्रणाम गर्नुभयो अनि सारा समाचार सुनाउनुभयो। सर्पसत्रबाट बाँचेका जो नाग आदि छन् मोहरहित भएर त्यस समय वासुकी नागको त्यहाँ उपस्थिति, वासुकीका समीपमा सारा अन्य जो राजाहरू त्यहाँ छन् ती समस्त राजाहरू, समस्त ती जति पनि राजाहरू छन् तब ती नागहरू छन् आफ्ना राजाका साथमा त्यहाँ आएर आस्तिकमाथि बडो प्रेम पूर्वक के भन्छन् त भन्दा, हे वत्स, जे तिम्रो अभिष्ट इच्छा छ तिमीले आफ्नो इच्छा अनुसार वरदान माग। त्यसो भई बार बार यस प्रकार जब वरदान माग्नका लागि भनेर आस्तिकलाई भन्छन् तब के गरौँ तिम्रा लागि, हे आस्तिक, तिमीले वास्तवमा आज हामीलाई मृत्युका मुखबाट बचायो, यसकारण हामी तिमीमाथि बहुतै प्रसन्न छौँ। तिम्रो के मनोरथ पुरा गरौँ, तिम्रो के इच्छा छ हे आस्तिक, तिमीले आफ्नी माताको आज्ञा पालन गरेर जस प्रकार ती राजा जनमेजयको सर्पसत्र रूपी यज्ञबाट हामीलाई बचायौ, यो हाम्रा लागि अहो भाग्य छ। हाम्रो प्राणदाता बनेर आयौ, हाम्रो भएको विनाशक बनेर आयौ। हामीले कस प्रकार तिम्रो सेवा गर्न सक्छौ, तिम्रो के मनोरथ हामीले पूर्ण गर्न सक्छौ। यस प्रकार भन्दा आस्तिक भन्नुहुन्छ, हे नागगण, लोकमा जो ब्राह्मण अथवा कोही मनुष्य प्रसन्न चित्त भएर मेरो यो धर्ममय उपाख्यायनको पाठ गर्छ त्यस्ता व्यक्तिलाई नाग एवं सर्पबाट कुनै भय नहोस्। यो ब्राह्मणको ब्राह्मणता भन्नुहुन्छ। मलाई केही चाहिँदैन, तर जसले यो प्रसङ्ग श्रवण गर्छ अथवा पाठ गर्छ अथवा अब मन्त्र प्रदान गर्नुहुन्छ, यो मन्त्रको जसले पाठ गर्छ त्यसलाई सर्पबाट कुनै भय नहोस्। ब्रह्माले कद्रुले दिएको श्रापलाई अनुमोदन गर्नुको कारण नै सर्पहरूबाट सारा प्रजा भयभीत भए, सर्पहरूले सारा प्रजालाई डस्न लागे, मार्न लागे। यसकारण ती सर्पहरूबाट प्रजाहरू भयभीत भएर आफ्नो जीवनयापन गर्न नसकेका कारण, प्रजाहरूको सर्पले संहार गरेका कारण ब्रह्माले वास्तवमा त्यो कद्रुले दिएको श्रापलाई अनुमोदन गर्नुभएको थियो। तर अब सर्पको डरबाट उन्मुक्ति पाउनका लागि जसले महाभारतभित्र रहेर आस्तिकद्वारा सर्पहरूको वंशको रक्षा गरेको प्रसङ्ग श्रवण गर्छ, यसको नित्य पाठ गर्छ, त्यो व्यक्तिलाई सर्पबाट कुनै प्रकारको भय हुँदैन। यस प्रकार भन्नुहुन्छ, यदि कोही जो कोही पनि असित अर्तिमान एवं सुनित मन्त्र अथवा दिनमा रातमा जतिखेर पनि जसले यो मन्त्र उच्चारण गर्छ वा स्मरण गर्छ त्यस्ता व्यक्तिहरूलाई सर्पबाट कुनै प्रकारको भय नहोस्। यस प्रकार भन्दै सर्पको सम्बन्धमा यो जरत्कारुणः जातो जरत्कारो महायशा आस्तिकः सर्पसत्रेयो पन्नागन योभ्य रक्षतः तम स्मरन्तं महाभागा नमाम हिंसीतुमर्हतः। सर्पः सर्पः अपसर्पः भद्रं ते गच्छ सर्पं महाविषः जन्मे जयस्य यज्ञान्ते आस्तिक वचनं स्मरः। यस प्रकार भन्नुहुन्छ त्यो मन्त्रको प्रभाव, मन्त्रको भाव सम्बन्धमा जरत्कारु ऋषिबाट, जरत्कारु नाम गरेकी नाग कन्याबाट जो आस्तिक नाम गरेका यशस्वी ऋषि उत्पन्न भएका थिए तथा जसले सर्पसत्रमा तिमी सर्पहरूको रक्षा गर्नुभएको थियो त्यस्ता आस्तिकको म स्मरण गर्छु। हे महाभाग्यवान सर्पहरू, मलाई तिमीहरूले नडस। हे महाविषधारी सर्पहरू, यहाँबाट तुरन्त गइहाल, तिमीहरूको कल्याण होस्। जनमेजयको यज्ञको समाप्तिमा आस्तिकले तिमीहरूलाई जो वचन दिएका थिए ती वचनलाई स्मरण गर। यस प्रकार जो सर्प आस्तिकको वचनको शपथ सुनेर पनि फिर्ता जाँदैनन् त्यस्ता सर्पहरू समेकको फल समान, के अरे सिसमको फल समान 100 टुक्रा भएर जानेछन्। यस प्रकार यहाँ सर्पको सम्बन्धमा सर्पहरूको भय कसैलाई नहोस्, जसले यो प्रसङ्ग स्मरण मात्र पनि गर्छ, जसले यी ऋषिको नाम आस्तिकको नाम स्मरण मात्र पनि गर्छ, त्यसलाई सर्प आदिबाट भय नहोस् भनेर यस प्रकार वरदान प्रदान गरियो। शौनकले त्यस समय त्यहाँ आएका प्रधान प्रधान नागराजहरूले यस प्रकार महात्मा आस्तिकलाई बडो प्रसन्नतापूर्वक आस्तिकलाई चाहिँ वरदान दिए। तत्पश्चात त्यहाँबाट जाने विचार गरे। यस प्रकार सर्पसत्रमा नागहरूको उद्धार गरेर द्विज श्रेष्ठ धर्मात्मा आस्तिकले तत्पश्चात विवाह गर्नुभयो। बडो लामो समयसम्म गृहस्थ आचरण अनुरूप गृहस्थ जीवन व्यतीत गर्नुभयो। अनेक प्रकारले छोरा नाति आदि भए। नाति आदिको समेत यथोचित संस्कार आदि कर्म गराइदिइसके पछाडि आफ्नो वानप्रस्थ आदि जीवन व्यतीत गर्दै वनमा रहेर प्रारब्ध शेष भए पछाडि मोक्ष पद प्राप्त गर्नुभयो। यस प्रकार आस्तिकको कथा यहाँ समाप्त हुन्छ। जसले निरन्तर आस्तिकको स्मरण गर्छन् र आस्तिक एवं नागहरूलाई आस्तिकले लगाउनु भएको यो गुणको जसले स्मरण गर्छन् त्यस्ता व्यक्तिहरूलाई सर्पेभ्यो न भयं विद्यते क्वचित, त्यस्ता व्यक्तिहरूलाई सर्पको भय हुँदैन भन्ने प्रसङ्गसहित अब यहाँ अरू कथा अगाडि बढाउँदै भन्नुहुन्छ, हे ब्राह्मण भृगुवंशी शिरोमणि शौनक, हजुरका पूर्वज प्रमतिले आफ्ना पुत्र, आफ्ना छोरा जो पुत्र रुरुले सोधे पछाडि जस प्रकार आस्तिकको कथा सुनाउनु भएको थियो त्यही कथा म यहाँहरूलाई सुनाउँदैछु। अनि आस्तिकको मङ्गलमय चरित्र यहाँ समाप्त हुन्छ र आस्तिकको मङ्गलमय चरित्रको समाप्तिसहित अब वास्तवमा यहाँ जुन अब चाहिँ महाभारतको उपक्रम अब बल्ल सुरु हुन्छ। यहाँबाट चाहिँ महाभारतको उपक्रम सुरु हुन्छ। हामी अब महाभारतको उपक्रम यहाँबाट महाभारतको कथा, ठ्याक्कै महाभारतको कथा यहाँबाट हामीले सुरु गर्छौँ। यो चाहिँ महाभारत यद्यपि महाभारतको आदि पर्व अन्तर्गतका विविध कथाहरू हामीले श्रवण गर्दै थियौँ, जो चाहिँ महाभारतको मूल कथाभित्र नभएर यी कथाहरू चाहिँ महाभारतको कथा सुरु हुनका लागि प्रस्तावना स्वरूप थिए कि भूमिका स्वरूप थिए। महाभारतको कथाको भूमिका हामीले यहाँ श्रवण गर्यौँ। अब अंशावतरण पर्व सुरु हुन्छ, जहाँ विभिन्न अंशबाट, देवताका अंशबाट, भगवानका अंशबाट कस प्रकार विभिन्न यहाँ महाभारतमा भएका विभिन्न व्यक्तिहरूको जन्म कस प्रकार भयो, महाभारतमा भएका व्यक्तिहरू कसका कस प्रकार अंश हुन्, धृतराष्ट्र कसका अंश हुन्, दुर्योधन कसका अंश हुन्, युधिष्ठिर कसका अंश हुन्, कर्ण कसका अंश हुन्, यस प्रकार विभिन्न महाभारतमा भएका, महाभारतमा हुने घटना जो घटित भएका घटनाका पात्रहरू जो छन् ती पात्रहरू कसका कसका अंश हुन्, कसरी कसरी ती कुन कारणले यहाँ जन्मिएर तिनीहरूको चाहिँ महाभारतमा तिनीहरूको त्यहाँ महाभारतमा कुन घटनासँग तिनीहरू कसरी सम्बन्धित हुन आइपुगे भन्ने सम्बन्धमा यो अंशावतरण नाम गरेको पर्वमा हामीले चर्चा गर्नेछौँ। 4 मास पर्यन्त चल्ने हामी जुन महाभारत कथा एवं सर्वविघ्न विनाशक श्री नृसिंह महायज्ञको क्रममा छौँ। हामीले 98 अध्यायसम्म जो आस्तिक पर्वसम्मको कथा श्रवण गरिसक्यौँ। अब 59औं कथा अध्यायको कथा यहाँबाट महाभारतको उपक्रमबाट सुरु हुनेछ। प्रत्येक दिन बिहान हामीले सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञ गर्ने गरेका छौँ। भगवान नृसिंहदेवको तुष्टि हेतु विभिन्न श्री नृसिंहदेवका मन्त्रहरूद्वारा, पुरुष सूक्त आदि मन्त्रहरूद्वारा, श्री नृसिंह कवच आदिद्वारा भगवान नृसिंहदेवलाई आहुति प्रदान गरिन्छ। आजको समस्त सत्र हामीले यज्ञका सम्बन्धमा नै श्रवण गर्यौँ। यद्यपि यज्ञ बहुत हिंस्रक खालको थियो, केही प्रसङ्ग त्यही हामीले श्रवण गरी नै हाल्यौँ। यज्ञको जो धुवाँ छ त्यो बोसो, रगत अनि सर्पको त्यो मासु पाकेका गन्धले चाहिँ सबैतिर एकदम त्यो तीखो दुर्गन्ध फैलिएको थियो अरे। सर्पको शरीरमा हुने नै त्यही छाला बोसो, अनि त्यो छाला र बोसो जब जल्न लाग्यो सबैतिर एकदम दुर्गन्ध फैलिन लाग्यो। त्यस्तो खालको यज्ञको आज हामीले महाभारतबाट चर्चा गऱ्यौँ। यद्यपि हाम्रो यहाँ यज्ञ चाहिँ शुद्ध गाईको घिउ, तत्पश्चात विविध प्रकारका दिव्य यज्ञका द्रव्यहरू, जौ, तिल, पूर्णाहुतिका लागि अनेक प्रकारका फलफुल, मसला आदिले युक्त जो यज्ञ गर्छौँ, यसकारण यो चाहिँ पूर्ण सात्विक रूपमा भगवान नृसिंहदेवको प्रसन्नार्थ, प्रसन्न हेतु जो सर्वविघ्न विनाशक यज्ञ चलिराखेको छ। यज्ञ पश्चात रुद्राभिषेक चलिराखेको छ। प्रत्येक दिन रुद्राभिषेक, प्रत्येक दिन यज्ञ, साथसाथमा 4 मास पर्यन्त प्रत्येक दिन साँझ महाभारत कथा चलिराखेको छ। यसका लागि हजुरहरूले एक दिनको यजमान सेवा, एक दिनको सङ्कल्प गरेर सेवामा सरिक हुन सक्नुहुन्छ। यो विशेष जो यज्ञ सत्र छ, चतुर्मासा सत्र, सत्रहरू पूर्ति हुने धेरैजनाको थोरै थोरै सहयोगबाट, सबैजनाको सहयोगबाट, सबैजना तन मन वचन आर्थिक रूपमा, सामाजिक रूपमा जसरी जसरी सहभागी हुन सक्छौँ तत्तत् अनुरूप यज्ञमा सहभागी हुनका लागि यहाँहरूलाई विशेष सूचित गरेँ। किनभने यी यज्ञहरू, यी अनुष्ठानहरू यहाँहरूका दान दातव्य आदिबाट पूर्ति हुने हुने, किनभने यज्ञका लागि आवश्यक द्रव्य आदि पनि जम्मा गर्नुपर्ने हुन्छ। अनि यज्ञ आदिमा आफू सहभागी हुने र यज्ञका समस्त प्रताप पुण्यको लाभ पनि हुने, अनि सँगसँगै यज्ञ शेष रहेको खण्डमा यज्ञ शेषद्वारा मन्दिर निर्माण कार्य पूर्ति पनि हुने। यस्तो विशेष अवसरमा यहाँहरू सबैलाई आफ्नो आफ्नो तर्फबाट जुट्नका लागि, आफ्नो आफ्नो तर्फबाट लाग्नका लागि, यज्ञमा सरिक हुनका लागि विशेष सूचना र निमन्त्रणा यहाँहरूलाई मैले गर्न चाहेँ। यहाँहरूलाई विशेष निमन्त्रणा छ। भगवान श्री नृसिंहदेवको यो प्राचीन तीर्थ क्षेत्र, जहाँ भगवान नृसिंहदेवको वास्तवमा लीलास्थली, भगवान नृसिंहदेवको क्रीडास्थली, जसको वाम भागमा स्वयं भगवान शङ्करका नेत्रबाट प्रवाहित नेत्रावती गङ्गा प्रवाहित भएकी छिन्। हाम्रो यता देब्रेपट्टि भगवान श्री नारायणका गण्ड प्रदेशबाट गालाबाट प्रवाहित गण्डकी प्रवाहित छन्, वृद्ध गण्डकी, जो गण्डकीहरूमध्येबाट प्रथम भएका कारण वृद्ध गण्डकी भनिन्छ भनेर महापुरुषहरूको वचन रहेको छ। यस्ता दुई नदीको हरि र हरको सङ्गम स्थलमा, यो हरि र हरको सङ्गम क्षेत्रमा जहाँ प्रहलाद महाराजले तपस्या गरेर प्रहलादको तपस्याद्वारा सिञ्चित भएको यो तपस्वीहरूको भूमिमा यहाँहरूलाई विशेष निमन्त्रणा गर्न चाहन्छौँ। भगवान नृसिंहदेवको दर्शन मात्रले पनि सबै प्रकारका विघ्न बाधाहरू दूर भएर जान्छन्। त्यस्ता भगवान नृसिंहदेवको काखमा बसेर, यहाँ मेरो बिल्कुल पछाडि भगवानको गर्भगृह छ, भगवानको दर्शन गरौँ त बाबु भगवान नृसिंहदेवको। भगवान नृसिंहदेव एकदम ठ्याक्क जहाँ म बसेर कथा गर्दैछु, मेरो यता दायाँपट्टि दाहिनेपट्टि यहाँ भित्र गर्भगृहमा भगवान। यहाँ भगवान श्री नृसिंहदेवको वास्तवमा काखमै बसेर कथा गरे समय समान छ, किन गर्भगृहको एकदम बिल्कुल सामुन्यमा। त यो सुअवसर भगवान नृसिंहदेवको यो दिव्य लीलास्थली क्रीडास्थलीमा आएर भगवान नृसिंहदेवको दर्शन गर्ने यो सुअवसर हामी कसैलाई पनि नछुटोस्। हामी सबैलाई भगवान नृसिंहदेवको कृपा, भगवान नृसिंहदेवको विशेष अनुकम्पा प्राप्त भइराखोस्। भगवान नृसिंहदेवका कृपा अनुकम्पाले एवं यो समस्त यज्ञ आदिका प्रभावले चतुर्मासा जो चतुर्मास पर्यन्त 4 मास पर्यन्त चल्ने सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञका प्रभावले प्रतापले यहाँहरूको जीवनमा सुख शान्ति समृद्धिका साथमा भगवत चरणप्रति प्रीति लाभ होस्, विशेष यो प्रार्थना गर्दै अब हामी यो अंशावतरण पर्व अन्तर्गत रहेर महाभारतको उपक्रम सुरु गर्छौँ। शौनकजीले प्रश्न गर्नुहुन्छ, हे सुतनन्दन, हजुरले भृगुवंशबाट प्रारम्भ गर्नुभएको जुन यो महान उपाख्यान जो छ, महाभारत कथा छ, म बडो प्रसन्न छु, अपार खुसी सन्तुष्टि मिलेको छ मलाई। अब मलाई यो जो भगवान व्यासले जति कथा श्रवण गराउनुभयो, भगवान व्यासदेवले हजुर त्यो जनमेजयको सर्प यज्ञमा जस प्रकार कथा श्रवण गराउनुभयो तत्अनुरूप मलाई पनि यथावत रूपमा त्यो कथा श्रवण गराउनुहोस्। जो महाभारतको कथा त्यहाँ श्रवण गराइएको थियो नि त्यो यज्ञमा, त्यो महाभारतको कथा मलाई पनि श्रवण गराउनुहोस्। जो महाभारतको कथा पार पाउन त बडो कठिन छ, त्यति सहजतापूर्वक महाभारतको कथा पार पाउन कठिन छ, तर पनि त्यो सर्प यज्ञमा आएका महात्मा सभासदहरूले जब यज्ञ कर्मबाट अवकाश प्राप्त गरे, जब यज्ञ कर्म सम्पन्न भयो, त्यस समय जुन जुन विषयलाई लिएर जो जो विचित्र कथाहरू त्यहाँ श्रवण गर्नुभएको थियो, त्यो विचित्र ती कथाहरू हामी श्रवण गर्न चाहन्छौँ। हे सुतनन्दन, ती कथाहरू हामीलाई श्रवण गराउनुहोस् भनेर यस प्रकार कथाका लागि यहाँ विशेष आग्रह गर्नुहुन्छ। तब सुतजी अब महाभारतको कथा जनमेजयको यज्ञमा, अब जनमेजयको यज्ञमा सुरु भएको कथा यहाँबाट सुरु हुन्छ भन्नुहुन्छ। यज्ञ कर्मबाट अवकाश प्राप्त भए पछाडि ब्राह्मणहरूले ती वेदका अनेक कथाहरू सुन्न लागे, सुनाउन लागे। व्यासजीले विचित्र महाभारतको कथा सुनाउन लाग्नुभयो। महाभारत नाम गरेको इतिहास पाण्डवहरूको यसको विस्तार गर्ने एवं सर्पयज्ञका विभिन्न कर्मको बीचमा अवकाश प्राप्त हुँदै गर्दाखेरि राजा जनमेजयले प्रश्न गर्नुहुन्थ्यो अनि श्रीकृष्ण द्वैपायन व्यासजीले विधिपूर्वक महाभारत कथा श्रवण गराउनुहुन्थ्यो। त्यो पुण्यमय कथालाई विधिपूर्वक म सुनाउन सुरु गर्छु। यो कथा पवित्र अन्तस्करण महर्षि भएका महर्षि वेदव्यासद्वारा वेदव्यासको जो हृदय रूपी समुद्रबाट प्रकट भएर समस्त प्रकारका शुभ विचार रूपी रत्न आदिले परिपूर्ण छ। वास्तवमा हे साधु शिरोमणि, यो महाभारत कथा समस्त वेद वेदान्त आदिको सार स्वरूप छ, समस्त इतिहासको सार स्वरूप छ। जसले महाभारत सुनेन, जसले महाभारत बुझेन, जसले महाभारतको कथा जानेन, त्यस्तो व्यक्तिले वास्तवमा वेदलाई बुझ्न सकेन, त्यस्तो व्यक्तिले गीतालाई बुझ्न सकेन, त्यस्तो व्यक्तिले वास्तवमा इतिहासलाई बुझ्न सकेन। आर्यहरूको इतिहास भन्नु नै महाभारत हो, जो वास्तवमा व्यासद्वारा रचित समस्त प्रकारका जति पनि ग्रन्थहरू छन् ती सबै ग्रन्थहरूको सार स्वरूप हो, पञ्चम वेद स्वरूप हो। चारै वेदहरूको जो कथा छ त्यो कथा, चारै वेदहरूको जो उपदेश छ त्यो उपदेश चारै वेद एवं वेदका अङ्गसहित, वेदका उपनिषद आदि अङ्गसहित चार वेदले जो दिन खोजेको धर्मको उपदेश छ त्यो धर्मको उपदेश महाभारत हो। यस प्रकार भन्नुहुन्छ। बडो प्रसन्नताका साथ महाभारत नामक उत्तम उपाख्यानको आरम्भबाट वर्णन सुरु हुन्छ, जो श्रीकृष्ण द्वैपायन व्यास देवद्वारा अभिमत प्राप्त। अनि भन्नुहुन्छ महाभारत कथा पूर्ण रूपमा श्रवण गर्नुहोस्। त्यो श्रवण गर्नाले एवं वाचन गर्नाले, श्रवण गर्नाले दुवै स्थितिमा बडो हर्ष प्राप्त हुने यस्तो कथा। ए शौनक, जब विद्वान महर्षि कृष्ण द्वैपायनले यो सुन्नुभयो कि राजा जनमेजय सर्पयज्ञको दीक्षा लिइसक्नु भएको छ, तब त्यहाँ पदार्पण भयो, त्यहाँ आइपुग्नुभयो महर्षि आउनुभयो। वेदव्यासजी सत्यवतीको सत्यवतीबाट कन्या अवस्थामा नै शक्तिनन्दन पराशरजीबाट उत्पन्न हुनुभएको, यमुनाजीको द्वीपमा उत्पन्न हुनुभएका ती पाण्डवहरूका जो पितामह हुनुहुन्छ, पाण्डवहरूका हजुरबुवा हुनुहुन्छ। वास्तवमा जन्म लिनासाथ आफ्नो इच्छाले शरीरलाई एकदम त्यो जन्मनासाथ यस्तो शिशु रूपमा जन्मिएर अनि आमाको दुध खाएर हुर्केर बढेर अनि गुरुकुलमा गएर पढेर त्यस पछाडि जान्ने बुझ्ने भएर त्यस्तो स्थिति नभएर उहाँको के छ त भन्दा जब जन्मिनुभयो, जन्मिनासाथ उहाँ के हुनुभयो त भन्दा जन्म लिनासाथ आफ्नो इच्छाले शरीरलाई बढाउनु भयो। बालक हामी जस्तो सानो बालक जन्मिएर अनि त्यस पछाडि आमाको दुध खाएर हुर्किँदै बढ्दै गुरुकुलमा गएर सिकेर एकदम मेधावी छात्रका रूपमा नभएर जब जन्मनुभयो जातमात्र ससध्य इष्टया देहम अभिवृतत वेदांशाधि जगे साङ्गान सेतिहासान महायशः यन्नैति तपसा कश्चिन्न वेदाध्यायेन च न व्रतैर्नोपवासैश्च न प्रशान्त्या न मन्युनः। यस प्रकार भन्नुहुन्छ कि जन्म लिनासाथ व्यासदेव के हुनुभयो त जन्म लिनासाथ आफ्नो शरीरलाई आफ्नो इच्छा अनुसार बढाउनु भयो। अनि त्यो महायशस्वी व्यासजीव स्वतः अङ्गसहित इतिहाससहित सम्पूर्ण वेद एवं त्यो परमात्मा तत्त्वको ज्ञान पनि प्राप्त गर्नुभयो आफ्नै इच्छाले। अनि तत्पश्चात कुनै तपस्या, वेदाध्ययन, व्रत, उपवास, समय, यज्ञ आदिद्वारा जो प्राप्त हुन सक्दैन, यन्नैति तपसा, जो तपस्याद्वारा जो ज्ञान प्राप्त हुन सक्दैन, जो वेद अध्ययन, व्रत, उपवास आदिद्वारा जो ज्ञान प्राप्त हुन सक्दैन, त्यस्तो ज्ञान समस्त सबै वेद अङ्गसहित इतिहाससहित सम्पूर्ण वेद तथा परमतत्त्वको ज्ञान पनि स्वतः हृदयमा प्राप्त भयो। त्यस्तो ज्ञान पनि त प्राप्त भयो। ती वेद वेत्ताहरूमा श्रेष्ठ एवं उहाँ वेदलाई चार भागमा विभक्त गर्नुभयो। तत्पश्चात जो हृदयमा जो ज्ञान प्रस्फुरित भयो त्यो ज्ञानलाई चार भागमा विभक्त गर्नुभयो। महर्षि व्यासजी परब्रह्म एवं अपर ब्रह्मका ज्ञाता, कवि, त्रिकालदर्शी, सत्यवत परायण एवं परम पवित्र हुनुहुन्छ। उहाँको कीर्ति पुण्यमयी छ र महान यशस्वी हुनुहुन्छ। उहाँले नै शान्तनुको सन्तान परम्परा विस्तार गर्नका लागि पाण्डु, धृतराष्ट्र र विदुरलाई जन्म दिनुभएको थियो। यसकारण पाण्डु, धृतराष्ट्र र विदुर उहाँका सन्तति भएका कारण पाण्डवहरूका उहाँ हजुरबुवा पनि हुनुहुन्थ्यो। ती महात्मा व्यासले वेद वेदाङ्ग पारङ्गत विद्वान शिष्यका साथ त्यस समय राजर्षि जनमेजयको यज्ञ मण्डपमा जब प्रवेश गर्नुभयो अनि प्रवेश गरेर ती जुन वेद वेदाङ्ग पारङ्गत विद्वान जो आफ्ना शिष्यहरू छन् ती शिष्यहरूमा वेदलाई चार भागमा विभाजित गरेर बाँडिसक्नु भएको थियो। उपनिषद आदि अङ्गसहित पुराण आदिलाई पनि बाँडिसक्नु भएको थियो। उहाँले ती सबै शिष्यहरूलाई लिएर यज्ञ मण्डपमा आउनुभयो। त्यहाँ पुगेर उहाँले सिंहासनमा बसेका राजा जनमेजयलाई जब देख्नुभयो, बहुत सभासद आदिद्वारा घेरिएर रहेको मानव देवराज इन्द्र देवताहरूबाट घेरिएर बसे समान शोभयमान हुनुहुन्थ्यो, जसको मस्तकमा अभिषेक गरिएको थियो। अनेक जनपदका नरेश तथा यज्ञ अनुष्ठानमा कुशल ब्राह्मणहरू ब्रह्मा समान योग्य ब्राह्मणहरू, योग्यतायुक्त ऋत्विजहरू पनि वरिपरि बसेका त्यस्तो सभामा व्यासदेव आइपुग्नुभयो। अनि त्यहाँ आएर भरतश्रेष्ठ राजर्षि जनमेजय महर्षि व्यास आएको देखे पछाडि बडो प्रसन्नतापूर्वक आफ्नो राज सिंहासनबाट उठ्नुभयो। राजा उठेको देखे पछाडि सारा सभासदहरू पनि आफ्नो स्थानबाट जुरुक्क उठे। अनि सबैजना उठे। उठिसके पछाडि तुरुन्त राजा अगाडि अगाडि, राजाका साथमा सबै सेवकगणहरू तुरुन्त ती व्यासको आगवानीका लागि भनेर गए, मतलब स्वागत गर्नका लागि भनेर गए। जसरी इन्द्रले बृहस्पतिजीलाई आसन प्रदान गर्छन्, त्यसै गरी राजाले समस्त सदस्यहरूको अनुमति लिएर व्यासजीका लागि सुनको आसन प्रदान गर्नुभयो। सुनको त्यो बस्ने ठाउँ बनाएर त्यसमाथि उत्कृष्ट ऊन आदिले बनेको चकटीको व्यवस्था गरिदिनु भयो।
देवर्षिद्वारा पूजित वरदायक व्यासजी तब जब त्यहाँ बस्नुभयो तब राजेन्द्र जनमेजयले शास्त्रीय विधि अनुसार पूजन गर्नुभयो। साधु सन्त आए पछाडि जो शास्त्रले विधान दिएको छ पूजा गर्ने, पद्मम आचमनीयम च अर्घ्यम गाम च विधानतः पितामहाय कृष्णाय तदर्हाय न्यवेदयत। उहाँले आफ्ना पितामह श्रीकृष्ण द्वैपायनलाई विधि विधानका साथ पाद्य, आचमनीय, अर्घ, गाई आदि उपहार, यस प्रकार उपहार सहित षोडशोपचार आदि विधानद्वारा पूजा गर्नुभयो। जब सन्त महन्तहरू यस प्रकार आउनुहुन्छ तब विधिवत स्वागतका लागि जो शास्त्रीय विधि अनुसार गर्नुपर्ने स्वागत धर्मात्मा राजा जनमेजयले पुरा गर्नुभयो। पाण्डवंशी जनमेजयलेबाट त्यो पूजा ग्रहण गरेर अनि तत्पश्चात त्यो जुन गाई आदि दान गरिएको थियो बडो आदरपूर्वक उहाँले स्वीकार गर्दै व्यासजी बडो प्रसन्न चित्त भएर बस्नुभयो। पितामह व्यासजी प्रेमपूर्वक पूजन गरेर जनमेजयको चित्त पनि बडो प्रसन्न भयो। तत्पश्चात आराम कुशल के छ यस प्रकार सोध्न लाग्नुभयो। भन्नुहुन्छ हजुर आराम कुशल हुनुहुन्छ, आज यस्ता व्यास मेरा दरबारमा आएर हजुरको पदार्पणले वास्तवमा म कृतकृत्य भएँ, म धन्य भएँ, मेरो अहोभाग्य यस्ता परम सन्तको आज मेरो दरबारमा चरण पर्यो। हजुरको चरण पर्नु नै वास्तवमा हजुरले आफ्ना चरण मेरो घरमा राखिदिनु नै मेरो भाग्योदय हो, आजबाट मेरो भाग्यको उदय भयो भन्नुहुन्छ। तत्पश्चात प्रश्न सोध्नुहुन्छ, हजुर आराम कुशल हुनुहुन्छ? भगवान व्यासजीले जनमेजयतर्फ हेरेर आफ्नो कुशल समाचार, म आरामै छु, सबै ठिक छु, यस प्रकार सम्मानपूर्वक उत्तर दिनुभयो। अन्य सभासदद्वारा पनि सम्मानित हुनुभयो व्यासजी र समस्त त्यहाँ उपस्थित ऋत्विज आदिलाई पनि व्यासजीले गर्नुपर्ने यथोचित सम्मान गर्नुभयो। तत्पश्चात समस्त सदस्यसहित राजा जनमेजयले हात जोडेर द्विजश्रेष्ठ व्यासजीसँग प्रश्न गर्नुहुन्छ। कुरुणां पाण्डवानां च भवान् प्रत्यक्षदर्शिवान् तेषां चरितमिच्छामि कथ्यमानं त्वया द्विजः। जनमेजयले प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ हे ब्राह्मण, हजुरले कौरव एवं पाण्डवहरूलाई प्रत्यक्ष देख्नुभएको छ, यहाँ समस्त यो वंशलाई प्रत्यक्ष देख्ने केवल हजुर मात्र हुनुहुन्छ। यसकारण म हजुरका वाणीबाट ती सबैको चरित्र श्रवण गर्न चाहन्छु, सुन्न चाहन्छु। मैले सुनेको ती राग द्वेष आदि दोषबाट रहित सत्कर्म गर्नेवाला थिए अरे, अनि फेरि तिनमा राग र द्वेष कसरी उत्पन्न भयो, भेद बुद्धि कसरी उत्पन्न भयो, कसरी एक अर्काका रगतका प्यासी भए तथा प्राणीहरूको अन्त गराउने समस्त यसरी करोडौँ सङ्ख्यामा क्षेत्रीयहरूको विनाश गर्ने त्यो महायुद्ध कस प्रकार भयो, त्यो महायुद्ध के कारणले भयो, त्यो महायुद्ध कसरी भयो? किन हामीले सुनेको त ती सबै व्यक्तिहरू के थिए अरे भन्दा कुनै प्रकारका दोषले रहित थिए, राग द्वेष भन्ने कुरै थिएन तिनमा। फेरि जसमा राग द्वेष नै थिएन तिनीहरूले यत्रो उत्पात महायुद्ध किन गर्नु पर्यो? हे द्विज श्रेष्ठ, प्रारब्धको प्रेरणा हुनुपर्छ। ती सबै मेरा प्रपितामहलाई चाहिँ मनको युद्ध रूपी अनिष्टमा, तिनीहरूको मनलाई चाहिँ युद्ध रूपी जुन अनिष्टमा जुन लाग्यो, यसको वृत्तान्त म सुन्न चाहन्छु। जनमेजयले यस प्रकार प्रश्न गरे पछाडि कृष्ण द्वैपायन व्यासले समीपमा बसेका आफ्ना शिष्य थिए वैशम्पायन नाम गरेका, ती वैशम्पायनलाई उत्तर देऊ भनेर आदेश दिनुहुन्छ। र वैशम्पायन जब व्यासबाट यस प्रकार गुरुबाट आज्ञा प्राप्त भयो, गुरु आज्ञा प्राप्त भए पछाडि वैशम्पायन उत्तर दिन भनेर लाग्नुहुन्छ। व्यासजी भन्नुहुन्छ, हे वैशम्पायन, पूर्वकालमा कौरव एवं पाण्डवहरूमा जस प्रकार फुट भयो, जो तिमीले मबाट श्रवण गरिसकेका छौ महाभारतको कथाको रूपमा, त्यो कथा तिमीले राजा जनमेजयलाई सुनाऊ। यस प्रकार आफ्ना गुरुदेव व्यासजीबाट यो आज्ञा पाए पछाडि विप्रवर जो वैशम्पायन हुनुहुन्छ, राजा जनमेजयलाई समस्त सभासदगण तथा अन्य सबै भूपालहरूबाट, भूपालहरूका समीपमा कौरव एवं पाण्डवको जस प्रकार फुट भयो, तिनको सर्वनाश कसरी भयो, यो सारा पुरातन इतिहास सुनाउन सुरु गर्नुहुन्छ। सबैभन्दा पहिले कौरव र पाण्डवमा फुट भएको प्रसङ्ग र युद्ध हुने वृत्तान्तलाई चाहिँ सूत्र रूपमा एकदम संक्षिप्त रूपमा श्रवण गराउनुहुन्छ अनि तत्पश्चात त्यसैलाई विस्तृत रूपमा श्रवण गराउन लाग्नुहुन्छ, जसको कथा हामीले भोलिको सत्रमा श्रवण गर्नेछौँ। भोलिको सत्रमा हामीले कस प्रकार फुट सुरु भयो भन्ने सम्बन्धी पहिले छोटकरीमा कथा प्रसङ्ग श्रवण गर्नेछौँ। तत्पश्चात शान्तनुदेखि लिएर अनेक राजाहरूको कथा प्रसङ्ग श्रवण गर्नेछौँ। व्यासजी कसरी प्रकट हुनुभयो भन्ने सम्बन्धमा कथा प्रसङ्ग श्रवण गर्नेछौँ। तत्पश्चात सत्यवतीको सम्बन्धमा हामीले कथा प्रसङ्ग श्रवण गर्नेछौँ। सत्यवतीको कसरी जन्म भयो, सत्यवती को थिइन्, कसरी माछाको पेटमा पुगिन् र कसरी माछाको पेटबाट प्रकट भइन् भन्ने सम्बन्धमा हामीले कथा श्रवण गर्नेछौँ। यी विविध प्रसङ्गहरू भोलिको सत्रमा हामीले श्रवण गर्नेछौँ। अब चाहिँ महाभारतभित्र रहेका, विशेषतः भागवतमा हामीले श्रवण गरिराखेका विषय र प्रसङ्ग, तर तिनका गूढतम रहस्यहरू हामीले श्रवण गर्दै जानेछौँ अबका कथाहरूमा, किनभने महाभारतले ती सबै कथा प्रसङ्गहरूलाई विस्तृत रूपमा व्याख्या गरेको छ। ती कथाहरू विस्तृत रूपमा अब आज बल्ल 10 दिन हुँदैछ, हामीसँग 110 दिन बाँकी नै छ। विधिवत रूपमा कथा प्रसङ्ग श्रवण गर्दै जानेछौँ। विस्तारपूर्वक हामीले सकेसम्म कथा नदोहोर्याइकन तर कुनै कथा प्रसङ्ग नछोडिकन श्रवण गर्दै जाने प्रयास गर्नेछौँ। 4 मास पर्यन्त सम्भव भए सबै सुनाम्ला, सम्भव भएन भनेदेखि जहाँसम्म पुग्छ त्यहाँसम्म सुनौँला, फेरि अर्को वर्ष चतुर्मास आइहाल्छ, त्यतिखेर श्रवण गरौँला।